हरिओम। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। यहाँहरू हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। शुभ प्रभात, गुड मर्निङ, हरिओम। र आज पनि म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरू समक्ष आएको छु। र आज थोरै एउटा बीज प्राणायाम गर्छौँ हामी। म बीज प्राणायाम गरेर त्यसपछि आधी घन्टा मौनको चाहिँ साधना चाहिँ गर्ने छु। र त्यसको निम्ति हजुरहरू अब जसले मलाई साथ दिँदै हुनुहुन्छ, म सँगसँगै गर्नुभयो भने हुन्छ, अथवा पछि मेरो भिडियो हेरेर त्यही अनुसार म सँगसँगै त्यही हिसाबले आफ्नो हिसाबले यदि ध्यानको हजुरहरूमा अभिरुचि बढेको चाहिँ छ र ध्यानको महत्त्वको बारेमा थोरै पनि अलिकति हजुरहरूलाई चाख बढ्दै चाहिँ छ भने साथ दिनुहोला, सहयोग गर्नुहोला। हरि ओम। र अब सबभन्दा पहिला आफ्नो चाहिँ शरीरलाई थोरै तयार गरौँ है। पहिला के गर्छौँ हामी? पुतली आसन नै गरौँ। पुतली आसन थोरै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 49 50। फेरि यसलाई पुरै ल्याएर यहाँ टाँस्ने है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 35 36 37 38 29 40 41 42 46 47 50। अब मेरुदण्डलाई पनि थोरै सिधा लग्ने है, सिधा श्वास छोड्दै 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 तल दब्न कोसिस गर्ने, दब्न कोसिस गर्ने, श्वास लिँदै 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 माथि आउने। फेरि एकपटक फेरि 3 4 5 6 7 8 9 10 50। ठिक छ। एकचोटि मजाले गरेपछि हामीलाई बस्न सजिलो हुन्छ। अब सजिलो गरेर बसौँ है त, सजिलो गरेर बसौँ। अब 10 मिनटको एउटा प्राणायाम, बीज प्राणायाम। बीज प्राणायाम भनेको चाहिँ त्यो दुईटै हामी नाकको नासिकाबाट बराबरी श्वास लिन्छौँ र त्यो श्वास लिँदाखेरि माथि तालुबाट लिएको छु भनेर महसुस गर्ने। ल, तालुबाट चाहिँ सिधै तल मेरुदण्डको पुछारसम्म पुरै यो मेरुदण्डलाई याद गर्ने है, पुरै मेरुदण्डलाई चाहिँ एउटा पाइप जस्तो चाहिँ सम्झिने र त्यहाँ माथिबाट चाहिँ श्वास लिँदै तल पुर्याउने अनि तलबाट ल्याएर माथि चाहिँ छोड्दैछु भन्ने त्यो फिलिङसहित त्यो भावना चाहिँ सहित गर्ने है त। त्यो अभ्यास गरौँ। हातलाई ज्ञान मुद्रामा राखौँ, आँखा कोमल बन्द अनि मेरुदण्डलाई पुरा यसरी सजिलो गरेर सिधा राखौँ र त्यो 10 मिनटको प्राणायामले हाम्रो चाहिँ श्वासलाई एकदमै स्वस्थ बनाउने मात्रै होइन, पुरै हाम्रो चाहिँ मनलाई एकदम चाहिँ हलुङ्ग चङ्ग बनाउँछ। र हामीलाई ध्यानमा जानको निम्ति एकदम गहिरो ध्यानमा जानको निम्ति पुरै मद्दत गर्छ र हामीलाई पुरै हाम्रो मनमा भएको पिर चिन्ता सबै त्यसले चाहिँ हटाउँछ र हाम्रो चाहिँ आफूलाई वर्तमानमा जोड्नको निम्ति साह्रै महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ यो प्राणायामको। र हामी 10 मिनटको लागि म यहाँ यसको चाहिँ एउटा सङ्गीत लगाउँछु, सङ्गीतमय तरिकाले गरौँ न है त। बीज प्राणायाम। पुरै ध्यान आफ्नो मेरुदण्डमा, मेरुदण्डको माथि तालुदेखि तल मेरुदण्डको पुछारसम्म यही हेर्ने याद गर्ने। श्वास लिने, बिस्तारो श्वास आफूले थाहा नपाउने गरेर, नसुन्ने गरेर बिस्तारै, कुनै हतार गर्नु छैन, बिस्तारो लिने। यो प्राणायामले हामीलाई ब्रह्माण्डीय ऊर्जा पुरा हाम्रो चाहिँ शरीरमा चाहिँ प्रवेश गर्छ, जसबाट हामी हाम्रो चाहिँ शरीरलाई चाहिँ पुनर्ताजगी बनाउँछ। जसरी एउटा मोबाइलको ब्याट्री सकिँदाखेरि त्यो बन्द हुन्छ र त्यसलाई चाहिँ चार्ज गरेपछि त्यो चल्छ, त्यस्तै तरिकाले यो प्राणायामले हाम्रो चाहिँ शरीरलाई पनि पुरै रिचार्ज गराउँछ, त्यो ऊर्जा हामीलाई चाहिँ प्राप्त हुन्छ। र त्यसले गर्दाखेरि हाम्रो पुरै हाम्रो चाहिँ शरीरको 72,000 नाडीहरूमध्ये 3वटा नाडी हामी कुरा गर्छौँ। त्यस 3वटा मध्येको पनि मुख्य नाडी हो सुषुम्ना नाडी भन्छ। त्यो सुषुम्ना नाडी चाहिँ एकदम सक्रिय हुन्छ यो प्राणायामले। यसले गर्दाखेरि हाम्रो चाहिँ मन कतै भाग्न पाउँदैन, एकाग्र हुन्छ, चित्त हुन्छ। र निन्द्रा नलाग्ने त्यस्तो चाहिँ अब समस्या भएको मित्रहरूलाई पनि यो प्राणायामले पुरै गहिरो निन्द्रामा जानको निम्ति पनि यसले पुरै मद्दत गर्छ। यसको निम्ति अब बसेरै गर्नुपर्छ भन्ने छैन, सुतेर पनि यो गर्न सकिन्छ। निन्द्राउने बेलामा, निन्द्रामा जाने बेलामा पनि यसलाई बिस्तारै आफ्नो शरीरलाई हलुङ्ग बनाएर छोडिदिने अनि बिस्तारै कुनै बल नगरिकन श्वासलाई सामान्य अवस्थामै राखेर सम्झी सम्झी लामो र गहिरो बनाउने। यस्तो भयो भनेदेखि यो श्वास लिँदा लिँदै हामी कतिखेर निन्द्रामा जान्छौँ है, पुरै हामी गहिरो निन्द्रामा जान्छौँ र पुरै हामीलाई चाहिँ हाम्रो चाहिँ स्वास्थ्यलाई चाहिँ पुरा पुरा चाहिँ नयाँ बनाएर भनौँ पुनर्ताजा रिचार्ज बनाउँछ कि हामी जब गहिरो निन्द्रामा जान्छौँ नि त होइन, त्यसलाई मद्दत गर्छ यसले। श्वास लियौँ, श्वास लिँदाखेरि अन्त यो अब यो पुरै यो नाभि त्यसले पक्रेको हुन्छ, श्वास छोड्दाखेरि यो भित्र गएको हुन्छ। त्यो आफूले केही गर्नै पर्दैन। सो एउटा कोक्रोको नानी यो जसरी श्वास फेर्छ त्यसरी नै आफ्नो चाहिँ श्वास फेर्ने है। यो हरिओम। यहाँको दिन शुभ होस्, शुभ दिन।